प्रस्तोता हुनुहुन्छ सरिता राईज्यू, यहाँलाई आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सेवा सम्पूर्ण महानुभावज्यूहरूमा किराँत राई प्रज्ञा परिषदद्वारा आयोजना गरिएको पाँचौं प्राज्ञिक संगोष्ठी 2081 को यस सत्रलाई अध्यक्षता गरिरहनुभएका अध्यक्ष आदरणीय व्यक्तित्व प्राडा विष्णु राई सर, त्यसै गरी कार्यपत्र प्रस्तोता मित्रहरू सँगै सम्पूर्ण विद्वान विदुषीज्यूहरूलाई म कार्यपत्र प्रस्तोता सरिता राईले यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। मेरो कार्यपत्रको शीर्षक रहेको छ किराँत सभ्यतामा महिलाको स्थान। यहाँ सम्पूर्णमा मेरो कार्यपत्र प्रस्तुत गर्ने म अनुमति चाहन्छु। मेरो कार्यपत्रको परिचय। किराँत भन्नाले सामान्य अर्थमा जात जाति भन्ने बुझिन्छ भने बृहत अर्थमा सभ्यता भन्ने बुझिन्छ। एउटा सभ्यताभित्र हजारौं वर्ष व्यतीत हुने भएकोले स्वाभाविक रूपमा भाषा, धर्म, संस्कार, संस्कृति, वेशभूषा, दर्शन, पहिचान आदिको विकास हुने गर्दछ। विभिन्न किराँतकालीन मुन्दुम इतिहास मिथक अध्ययन गर्दा किराँत सभ्यता मातृसत्तात्मक व्यवस्थाबाट भएको पाइन्छ। यसैगरी मातृसत्तात्मक व्यवस्थामा सत्ता, नेतृत्व, महत्त्वपूर्ण निर्णयहरू महिलाले लिने गर्दछ। यस्ता महिलाहरू बजु चिनीमा, सुङ्नीमा, रिब्रामा, रिभ्यामा, तोयामा, खियामा, सोइसोइला, रिन, निनम, रिदम आदि पात्रहरूले किराँत सभ्यताको विकासमा मातृसत्ता चलाएको पाइन्छ। मातृसत्तात्मक व्यवस्थामा समाज, परिवारको त्यो संरचना हो जहाँ महिलाको अर्थात् आमाको वर्चस्व कायम हुने गर्दछ। मेरो अध्ययनको उद्देश्यहरू तपसिलका रहेको छ, जम्मा तीनवटा बुँदाहरू मात्रै मैले राखेको छु। त्यसमा किराँत एक नम्बरमा किराँत सभ्यता बारेमा जानकारी गराउनु रहेको छ र दोस्रो नम्बरमा किराँत सभ्यतामा महिलाको स्थानको चर्चा तथा परिचर्चा गर्नु रहेको छ। त्यसै गरी किराँत सभ्यता निर्माणमा योगदान पुर्याउने मुन्दुमी महिलाहरूको खोजी गर्नु रहेको छ। अध्ययन विधि। प्रस्तुत कार्यपत्रलाई पुरा गर्नुको निमित्त तपसिलका अध्ययन विधिहरूलाई अपनाएकी छु। अनुसन्धान ढाँचा, विषयवस्तु र प्रकृतिको हिसाबले गुणात्मक अध्ययन विधिलाई अवलम्बन गरेको छु। यसै गरी यस अन्तर्गत वर्णनात्मक र इथ्नोग्राफिक विधिलाई अपनाएको छु। प्राथमिक स्रोतको रूपमा गहन सहभागितामूलक अन्तर्वार्ता, फोटोग्राफी, भिडियोग्राफी लगायतको सामग्रीहरू प्रयोग गरेकी छु भने द्वितीय स्रोतको रूपमा महिलाको स्थान अर्थात् मातृसत्तात्मक व्यवस्था सम्बन्धी प्रकाशित पुस्तकहरू, अप्रकाशित पुस्तक, शोधपत्र, ई लाइब्रेरी, जर्नल आर्टिकलहरूको समावेश गरेकी छु। मेरो अध्ययनका उद्देश्य अनुसार विभिन्न किराँत मिथक, मुन्दुम र इतिहासहरू अध्ययन गर्दा किराँत सभ्यतामा मातृसत्तात्मकबाट व्यवस्थाबाट विकास भएको तथ्यहरू प्राप्त भएको छ। मातृसत्ताको सुरुवात साल्पा युगबाट थालनी भएको र यो सत्तालाई माङलुङ भनी मुन्दुममा उल्लेख भएको छ। यसै गरी किराँत सभ्यताकालीन इतिहास मुन्दुमलाई अध्ययन गर्दा महिलाको तुलनामा पुरुषहरूको भूमिका नगण्य रहेको छ भने महिलाहरूको भूमिका उल्लेखनीय रूपमा रहेको तथ्यहरू प्राप्त भएको छ। उदाहरणको रूपमा सुम्निमाको नाम पारुहाङको नामभन्दा अगाडि आउनु, चिनीमा, रिब्रीमा, रिब्यामा, तयामा, खियामा लगायत आदि मुन्दुमी महिलाहरूको नाम बारम्बार मुन्दुममा उच्चारण हुने भएकाले किराँत सभ्यतामा मातृसत्ता रहेको तथ्यहरू प्राप्त भएको छ। मातृसत्ता व्यवस्थामा सम्पत्तिको अधिकार, वंश परम्परा, सन्तानले आमाबाट थर प्राप्त गर्ने साथै पैतृक सम्पत्ति आमाबाट प्राप्त गर्ने व्यवस्था रहेको हुन्छ। मातृसत्ता चलाउने ती विभिन्न महिलाहरू यहाँ मेरो अध्ययनबाट यहाँ धेरै महिलाहरूको नाम प्राप्त भएको छ। यहाँ झन्डै झन्डै 75 जना भन्दा बढी मुन्दुमी महिलाहरूको नाम प्राप्त भएको छ, जसले किराँत सभ्यताकालीन समयमा मातृसत्तात्मक व्यवस्था चलाएका थिए। ती महिलाहरू मैले अघि पनि नाम लिएको छु, सुम्निमा, हेमखामा, चिनीमा, तयामा खियामा, सोइसोइला, नाइमा, दोलोखुम्मा लगायतका धेरै महिलाहरू रहेको छ। जसमध्ये मैले यहाँ विशेष गरेर 5 जनाको नाम चर्चा तथा परिचर्चा गरेको छु, जसले किराँत सभ्यताकालीन समयमा मातृसत्तात्मक व्यवस्था चलाएका थिए। यसरी हेर्दा महिलाहरूको तुलनामा पुरुषको भूमिका नगण्य रहेको छ भने महिलाहरूको भूमिका उल्लेख्य रहेको तथ्यहरू प्राप्त भएको छ। मातृसत्तात्मक व्यवस्थाको उदाहरणको रूपमा किराँत समाजमा विवाहको संस्कारमा अहिले पनि प्रचलित रहेको छ। जस्तो केटी माग्नु जाने परम्परा भए, सुकुन्दी परम्परा भए, विवाहको दिन बेहुलीलाई उपहारको रूपमा कोम्बी वा खुर्मी भन्ने पनि गर्दछ, नेपालीमा खुर्मी भनिन्छ। सांस्कृतिक हतियारको रूपमा उपहार दिनु मातृसत्तात्मक अर्थात् महिलाको स्थान उच्च रहेको मान्न सकिन्छ। यसमा मैले अघि नै भनेको थिएँ 5 जना महिलाहरूको मैले यहाँ चर्चा परिचर्चा, उहाँहरूको भूमिकाहरू परिचर्चा गर्नेछु भनेर। त्यसो भएको भएर बोजू चिनीमाको भूमिकालाई म यहाँ राख्न चाहन्छु। बोजू चिनीमा पृथ्वीको पहिलो नारी भनी मुन्दुममा व्याख्या रहेको छ, जो मातृसत्तात्मक व्यवस्थाको जननी थिइन्। त्यसै गरी बोजू चिनीमाले आगोको उत्पत्ति, तिनचुलाको अवधारणा, थली खिम अथवा सेउलाको घर निर्माण गर्ने ज्ञान चेतना दिनुको साथै घामको लहरको अथवा छायाबाट मुन्दुमको उत्पत्ति गरी नक्छौँ हर्कबङलाई मुन्दुम सिकाउनु भएको कुरा मिथक तथा मुन्दुमहरूमा उल्लेख रहेको छ। बोजू चिनीमाले जङ्गली जनावरबाट अन्नको परीक्षण गरी फलफुल तथा कागुनी खेती गरी कृषि युगको समेत सुरुवात गरेको कुरा मुन्दुममा प्रसङ्ग रहेको छ। त्यसै गरी चिनीमा, सरी माफ गर्नुहोला, सुङ्नीमा आदि पुर्खा बजु सुङ्नीमाले विभिन्न समय अथवा अवस्थामा जुनी फेरेर मातृसत्तात्मक भूमिकाको निर्वाह गरेको कुरा मुन्दुम अथवा मिथकहरूमा व्याख्या रहेको छ। मातृसत्तात्मक समाजमा चेली माइती बीचको विवाहको चलन रहेको र पछि आदि पुर्खा सुङ्नीमा पारहाङको समयकालबाट भने चेली माइती बीच विवाह गर्नु नहुने चेतनाको थालनी भएको पाइन्छ। त्यसैगरी यो परम्परालाई हटाउनु सुङ्नीमाले रिमेमको भूमिका निर्वाह गरी खोर्या फाँडेर पाङ्दुर, कोदो, मकै, आलु लगायतका बालीहरू कृषि लगाएर कृषि युगको सुरुवात गरेको थिइन् भने पारोहाङले पनि बँदेलको भेष वा जुनी फेरेर यो परम्परा हटाउनु सुङ्नीमालाई साथ दिएको कुरा मिथकहरूमा उल्लेख रहेको पाइन्छ। तयामा खियामा दिदीबहिनीले विशेष गरेर शिवकलाको जननी आमाको रूपमा हामी किराँतीहरू मान्दछौँ, जसले कपासको खेती गरी कपासको फुलबाट धागो बनाएर तान बुन्ने शिवकलाको विकास गरेको मुन्दुम तथा मिथकहरूमा उल्लेख रहेको छ। यसै गरी तयामा खियामले विभिन्न संस्कार संस्कृतिको समेत थालनी गरेको पाइन्छ, जसमध्ये आफ्नो भाइको मृत्यु संस्कारमा वाबुक तुप्ला अर्थात् चिन्डो केराको पात राख्ने, सांस्कृतिक हतियारको रूपमा कर्दा राख्ने परम्पराको समेत आरम्भ गरेकी थिए। त्यसै गरी त्यसै समयबाट किराँत समुदायको मृत्यु संस्कारमा तुप्लामाथि वाबु राख्ने, सांस्कृतिक हतियारको रूपमा कर्दालाई राख्ने परम्परा चलिआएको पाइन्छ। यसै गरी तयामा खियामाको समयबाट फुल रोप्ने परम्परा, विवाहको समयमा सामछेक राख्ने अर्थात् सघाउने हामी भन्छौँ राख्ने प्रचलन पनि तयामा खियामाकै पालामा बाट सुरु भएको मानिन्छ। निना मृदुङ किराँत खालिङ पुर्खाको निना मृदुङले फेङ्गा बुन्ने शिवकलाको सुरुवात गरेको प्रसङ्ग खालिङहरूको मुन्दुमा उल्लेख रहेको पाइन्छ। फेङ्गा एउटा चाहिँ मुन्दुमी पोषक भएकाले यसमा अलौकिक धार्मिक शक्तिको अंश भएको मुन्दुमी व्याख्या रहेको छ। निना मृदुङले मानवलाई प्रसन्न वा खुसी बनाउनु फेङ्गा, सिकरी, दमरी बुनिन् भन्ने किराँत राई खालिङ मिथकहरूमा प्रसङ्ग रहेको छ। मेरो यस अध्ययनबाट मैले निकालेको निष्कर्षहरू यस प्रकार रहेको छ। किराँत सभ्यता मातृसत्तात्मक व्यवस्थाबाट भएको पाइन्छ। त्यसै गरी किराँत सभ्यताको विकासमा महिलाहरूको स्थान उच्च तथा महत्त्वपूर्ण रहेको पाइएको छ।
मुन्दुम तथा मिथकलाई अध्ययन गर्दा महिलाको तुलनामा पुरुषहरूको भूमिका नगण्य छ भने महिलाहरूको भूमिका उल्लेखनीय रहेको पाइन्छ। किराँत सभ्यताको विकास क्रममा सुम्निमा, हेमखामा, चिनीमा, तयामा, खियामा, सोइसोइला, नाइमा, दोलोखुममा, रिब्यामा लगायतका 75 जना भन्दा बढी महिलाहरूको भूमिका महत्त्वपूर्ण रहेको पाइएको छ। जसमध्ये चिनीमा, सुम्निमा, तयामा, खियामा, निना रिदुमको भूमिका भने अति नै महत्त्वपूर्ण रहेको, जुन चाहिँ हामी बारम्बार हाम्रो मुन्दुममा उहाँहरूको नाम आइरहन्छ। किराँत संस्कार संस्कृतिको थालनी जस्तो घर निर्माण, तीन चुलाको अथवा तान बुन्ने, सिप कला, विवाहको परम्परा, कृषि आदि परम्पराको थालनी पनि महिलाहरूबाटै भएको यहाँ तथ्य प्राप्त भएको छ। र अन्तिम निष्कर्षको रूपमा किराँत समाजको विकास क्रममा महिलाहरूको स्थान उच्च रहेको र अहिले पनि अग्र स्थानमा कायमै रहेको मेरो निष्कर्षमा निक्लेको छ। धन्यवाद। आलन सेवा।
अर्का प्रस्तोता सरिता राईज्यूलाई म स्टेजमा निम्ताउन चाहन्छु। यहाँको लागि पनि 5 मिनटभित्र सम्पूर्ण क्वेसनहरूको एन्सर प्रश्न बनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रश्नको लागि तेह्रथुम राई भन्दै हुनुहुन्थ्यो। उहाँले प्रश्न राख्नु भएको छ, सोइसोइला महिला कि गीत। यहाँलाई प्रश्न लागि धेरै धेरै धन्यवाद। सोइसोइला महिला हुनुहुन्छ, उहाँ चाहिँ राजा बोदाहाङको चेली हुनुहुन्छ। उहाँले राजा बोदाहाङ चाहिँ पटक
फेरि भन्नु पर्यो हजुर, म त कानमा दुलो परेको छ कि राजा
ल उहाँ चाहिँ सोइसोइला चाहिँ महिला हुनुहुन्छ, उहाँ राजा बुदाहाङको चेली हुनुहुन्छ।
उदाहरण।
यो प्रसङ्ग तपाईँलाई म प्रश्नाउन चाहन्छु। राजा बुदाहाङ चाहिँ पटक पटक युद्धमा हारेको हुन्छ र मेरो माइतीको शिर ढल्यो भनेर उसले चाहिँ फेटा, अम्लाटेपुङको फेटा बनाएर माइतीको शिर उठाउने निर्णय गर्छिन् र शिर उठाउने क्रममा अचानक उसको हातबाट त्यो दोलोखुम पगरी पनि भनिन्छ, त्यो लाउने क्रममा उसको हातबाट त्यो पगरी झरेपछि अशुभ भयो भनेर उहाँ अलाप हिँड्छिन् र अब चेली कता गयो भनेर पटक पटक सोइसोइला सोइसोइला भनेर बोलाउँदा बोलाउँदै सोइसोइलाकै नामबाट गीत, हाम्रो साकेला गीतमा सोइसोइला हामी नाच्छौँ, गीतको पनि उत्पन्न भएको मिथकहरूमा व्याख्या र मुन्दुमहरूमा रहेको छ। त्यसै गरी उहाँको जिज्ञासा अर्को के पनि छ भने 75 जना महिलाहरू, उहाँहरूको नाम त म लिन अहिले समर्थ छुइनँ, धेरै योभन्दा धेरै छ। मैले पछिल्लोचोटि मेरो अध्ययनले प्राप्त गरेको 75 जना भन्दा पनि बढी छन् त्यहाँ। सबैजना चाहिँ मैले हतारमा स्लाइड बनाउँदाखेरि 75 जना मोटामोटी पुऱ्याएर त्यहाँ राखेको छु, भन्दा बढी छन्, अझै बढी छन्। अझै मेरो खोज्नु नै छ यो कि मैले यो मातृसत्तामा को को महिलाहरूले कस्तो कस्तो भूमिकाहरू निर्वाह गरे भन्ने सन्दर्भमा मैले खोजिरहेको छु। यसमा अझ खोजेर तपाईँहरूको जिज्ञासा मेटाउने म प्रयास गर्नेछु। त्यसै गरी मानबहादुर राई भन्नुभएको छ, माङलुङ भन्ने कुरा बान्तावा भाषा हो कि के भाषा, यो चाहिँ मैले बान्तावा भाषामा रहेको छ। त्यसो भएको भएर अब यो हामी 26 भाषी भएकोले भाषा अनुसार हामीलाई उच्चारणहरू पनि फरक फरक हुने भएकोले यो चाहिँ बान्तावा भाषामा रहेको यहाँहरूलाई म जानकारी गराउँछु। त्यसै गरी हाम्रो भद्रगोल सरले राख्नुभएको प्रश्न, भद्रगोल सर अहिले यहाँ हुनुहुन्छ जस्तो मलाई लागेन, जुनी कि चोला भन्ने कुरा हाम्रो किराँतहरूमा त्यस्तो छ र भन्ने खालको जिज्ञासा अत्यन्तै राम्रो प्रश्न उठाउनु भएको छ। हामीसँग छ, किनकि चेली माइती विवाह गर्ने बेलामा सुम्निमाले, हाम्रो किराँत पुर्खा सुम्निमाले चाहिँ आफ्नो भेष फेर्छिन् र रिमेनको भूमिका निर्वाह गर्छिन् र बेसीतिर गएर उनले अन्नबाली खेतीपाती गरेर बस्छिन् र के भन्छ पारुवाङ साल्पा हुन्छ, उनी माथि नै बस्ने हुन्छ र उसले बँदेलको भेष फेरेर चाहिँ आएर त्यो अन्नबाली खाने क्रममा उनी पासोमा परेर मृत्यु हुन्छ र चोला फेरिन्छ। सुम्निमा चाहिँ ऋषिनी पनि थिए, तयामी पनि थिए, मुन्दुम जान्ने हुनुहुन्थ्यो। त्यसो भएर उसले चाहिँ मुन्दुमले छर्केर बिम्झाएर चाहिँ उनीहरूको फेरि विवाह भएको मुन्दुमहरूमा मिथकहरूमा चाहिँ प्रसङ्ग रहेको यहाँहरूलाई जानकारी गराउँछु। त्यसै गरी भद्रगोल सरले चाहिँ साल्पा युगको बारेमा कुरा गर्नुभयो। अब स्वाभाविक रूपमा साल्पा युगको समयमा हाम्रो भाषा लिपिहरू विकास नभएकोलाई ठ्याक्कै यति बेला हो भनेर मैले भन्न नसकेको कुरा र यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु कि म यो यसको तथ्यहरू खोज्ने प्रयास गरेर हजुरहरूको जिज्ञासा मेटाउने प्रयास गर्नेछु।
त्यसै गरी शुक्ला खालिङ महिला हुनुहुन्छ, उहाँले चाहिँ निनम रिदुम चाहिँ गलत भयो अथवा चाहिँ यो यसरी लेखिँदैन भन्ने खालको कुराहरू राख्नुभयो। स्वाभाविक रूपमा हामी किराँतहरू बहुभाषी छौँ, होइन? लेख्ने कुरोमा आफ्नो उच्चारण अनुसार हामी लेख्ने भएकोमा यदि गलत भएमा यसलाई म सच्याउने र पुनः यसलाई यो बारेमा अध्ययन गर्ने प्रयत्न गर्नेछु। धन्यवाद। सेवा आलाङ्मी।
धन्यवाद छ।